हुँदै पनि मुख्य कुरो के हो भने यहाँ काम गर्ने साथीहरू जो हुनुहुन्छ सबै साथीहरू सहभागी हुनुभयो भने न आन्दोलनका लागि बल पुग्ने कुरा हो। सबै पार्टीकै मान्छे आएर मात्र त राम्रो हुँदैन, तर तपाईँहरू नै एकजुट हुनु पर्यो। कम्तीको साइकलमा साथीहरू 400-500 सङ्ख्याको हाराहारीमा हुनुहुन्छ। सबै साथीहरूलाई तपाईँहरूले आन्दोलनको नजिक ल्याउने, आन्दोलनको कार्यक्रममा आफ्नो मातहतमा भएका साथीहरू, आफ्नो छिमेकी र पोस्टमा भएका साथीहरूलाई पनि आन्दोलनमा एकजुट बनाउनु र तपाईँहरूको पछाडि पार्टीको कार्यक्रम काम चाहिँ यहाँ गरिरहनु परेको छ, त्यति 10,000 पुग्दैन, तर त्यति दिन पनि त्यो व्यवस्थापन तयार हुँदैन भने अनि तपाईँ हामी आन्दोलनमा जाने कि नजाने? हामीले माग राख्यौँ, 21 दिनसम्म कुरियो, फेरि 7 दिनको चाहिँ तपाईँको चाहिँ ध्यान आकर्षण पत्र पनि बुझाइयो। र त्यतिखेर म्यानेजमेन्टले के भनिदियो भने अब यो माग चाहिँ अनजायज छन्, गलत छन् भन्न सकेन। उसले अहिले के बखडा झिक्दैछ भने आधिकारिक ट्रेड युनियनै छैन भन्छ। श्रम कार्यालयले बकाइदा नियुक्ति पत्र प्रमाणपत्र हामीलाई दिइसकेपछि हामीले कानुनी रूपमा सबै प्रक्रिया पुरा गरेरै प्रमाणपत्र लिएका छौँ र त्यो उठाएका मागहरू जायज छन् र राज्यलाई र सबै सम्बन्धित निकायलाई हामीले बोधार्थ पनि गऱ्यौँ। सबैसँग सल्लाह गर्दा यो त सामान्य माग हो नि, यति कुरा पनि कान्तिपुरले पुरा गर्दैन भने त कान्तिपुरले त कर्मचारीहरूलाई त दासै माने रहेछ भन्ने साथीहरूको बाहिरको भनाइ पनि त्यस्तो छ कि कतिपय पत्रकार साथीहरू, अरू साथीहरू पनि यहाँका साथीहरूको पनि भनाइ के छ भने तपाईँहरूले उठाउनु भएको कुरो सही छ, तर हामी चाहिँ अब खुलेर चाहिँ लड्न सकिन्न, तपाईँहरू लड्नुहोस् हाम्रो समर्थन छ भन्छन्, तर पत्रकारहरू तपाईँ हामी मजदुर जसरी चाहिँ उठेर आउन सक्दैन, त्यो हाम्रो बाध्यता भएको छ कि त्यो चाहिँ दुःखद कुरा हो। तर मैले भनेको के छु भने मजदुरको आन्दोलनको ब्याकफोर्समा तपाईँहरू पनि आउनु पर्यो, किनभने मजदुरहरूले लडेर ल्याएको चाहिँ माग चाहिँ मजदुरले मात्र खाने त होइन, तपाईँहरूको हकमा पनि लागु हुन्छ। यही टेलिभिजनको हकमा तपाईँ के छ भने 10,080 रुपियाँ तलबमा नतोकेको कारण यो प्रेस पास पनि सूचना विभागले दिएको छैन, जसका कारण टेलिभिजनले रिपोर्टिङ गर्न पनि जान पाएको छैन। यस्तो हविगतमा कान्तिपुर टेलिभिजन या पत्रिका या पब्लिकेसन चलिरहेको छ, यो दुःखको कुरा हो कि तपाईँ हाम्रो आँखाबाट हेर्दाखेरि। अब यहाँको व्यवस्थापनले आफूलाई पुरै सम्राट ठान्छ, बाघ ठान्छ, तर त्यो सम्राट र बाघ बनाउने पनि तपाईँहरू मजदुर नै हो नि त। त्यो कुरा चाहिँ उसले बुझ्नु पर्यो कि र जसले बाघ बनाएछ, जसले सम्राट बनाएछ, उसलाई दास बनाएर कसरी टिकिरहन सक्छ? र तपाईँहरूले सधैँ दास बनिरहनु पर्ने यो कहाँको बाध्यता हो? कम्तीको आधारभूत हामीलाई काठमाडौँमा बसेर खान र बस्नलाई पुग्दो खर्च देऊ मात्र भने हामी। त्यो तिम्रो चाहिँ इन्कमको टोटल चाहिँ हामीलाई चाहिँ फाइदाको चाहिँ बेनिफिट they, percent they, यति पर्सेन्ट they भने त होइन नि त। राज्यले यो अनिवार्य दिनुपर्छ सञ्चार गृहहरूमा भनेर ऐनमा लेखिसकेको छ। त यो कुरा हामीले माग्नु हाम्रो नाजायज कुरै होइन हेर्नु, तर यही माग पनि पुरा नगर्नु यो जस्तो दास मनोवृत्ति, यो जस्तो दमन उत्पीडन अरू केही पनि हुन सक्दैन कि। त्यसो भए हुँदा तपाईँ हामी साथीहरू एकपल्ट यहाँको व्यवस्थापन।